जेनजी आन्दोलनको बेलामा भएको सार्वजनिक तथा निजी सम्पत्तिमा गरिएको तोडफोड र आगजानीको विषयमा अहिले प्रहरीले निकै चासो देखाएको छ र चासो सँगसँगै प्रहरीले एक विज्ञप्ति जारी गर्दै सम्पूर्ण आम नागरिकसँग यसरी आगलागी र तोडफोड गर्ने या लुटपाट गर्नेहरूको फोटो र भिडियोहरू भए सबै कुराहरू उपलब्ध गराउनको लागि भनेर यो वेबसाइट अथवा यो इमेल पनि प्रहरीले खुल्ला गरिदिएको छ। र विशेष गरिकन अब जति पनि जस्तो सार्वजनिक सम्पत्तिदेखि लिएर निजी सम्पत्ति जलाउने व्यक्तिहरूको चाहिँ माथि प्रहरीले निगरानी बढाउने भएको छ र सम्भवतः अब अर्को सरकार बनिसकेपछि यसले के निर्णय गर्छ, यदि यो निर्णयमा चाहिँ सबैलाई कारबाही गर्ने निर्णय भयो भने सबैमाथि कारबाही हुने भएको छ। र खास गरिकन अहिले अझै पनि अन्तरिम सरकार बन्न सकिरहेको छैन। हिजो बेलुका नै सुशीला कार्कीलाई अन्तरिम सरकारको प्रधानमन्त्री बनाउने भनेर हल्ला चले पनि अहिलेसम्म केही कुरामा विवाद मिलेको छैन, अड्किरहेको छ। र विशेष गरिकन सुशीला कार्कीलाई अन्तरिम सरकारको प्रधानमन्त्री बनाउनको लागि राष्ट्रपतिदेखि सबै जेनजीदेखि लगाएर राजनीतिक दलहरू पनि सहमति भइसकेको अवस्था छ। तर अहिले अड्केको हलो अड्केको कहाँ छ भन्दाखेरि पहिले संसद विघटन गरेर प्रधानमन्त्री बनाउनुपर्छ भन्ने जेनजी र सुशीला कार्कीको माग छ भने राष्ट्रपतिले भने तपाईँ पहिला प्रधानमन्त्री बन्नुहोस्, प्रधानमन्त्री बनिसकेपछि पहिलो बैठकबाट चाहिँ संसद विघटन गर्ने र सँगै निर्वाचनको मिति तोक्ने भनेर यो दुईवटा कुरा चाहिँ तपाईँले गरेर निर्णय गरेर ल्याउनुहोस् भनिरहेको छ। तर सुशीला कार्कीले भने पहिले संसद विघटन गर्ने अनि मात्रै प्रधानमन्त्रीको शपथ लिने भनेर अडान लिएको छ, किनभने जेनजीको प्रमुख माग यही रहेको छ। र खास गरिकन पछिल्लो समय जेनजीको आन्दोलनमा चाहिँ विभिन्न किसिमको घुसपैठ भएको र पार्टीका कार्यकर्ताहरू आएर चाहिँ तोडफोड र आगजानी गरेको भनेर जेनजी आफैले यो कुराको विरोध गरिरहेको छ र यो विषयमा अब प्रहरीले छानबिन सुरु गरेको छ। र अहिले सबैजनाले कसले सिंहदरबारमा आगो लगायो, कसले कसको घर जलायो, सबै फोटो तथा भिडियोहरू छरपष्ट भएको कारणले गर्दाखेरि अब यो एउटा राजनीतिक ठुलो आन्दोलन पनि हो, यसलाई कुन हिसाबले अगाडि लाने होइन, सबैलाई आम माफी दिने हो या सबैलाई कारबाही गर्ने हो या के हिसाबले जाने हो भन्ने विषयमा चाहिँ निकै ठुलो एउटा चाहिँ छलफल हुनु र समझदारी हुन आवश्यकता छ। र खास गरिकन अब यसमा चाहिँ धेरै धेरै विद्यार्थी भाइ बहिनीहरू पनि छन्, कतिले जानेर गरे, कतिले अन्जानमा गरे, कतिले उक्साहटमा आएर गरे, तर गर्नु नहुने कुरा गरे है। जसरी एउटा सार्वजनिक सम्पत्तिमाथि सिंहदरबार होइन, सर्वोच्च अदालतदेखि लिएर विभिन्न मन्त्रालयहरू, त्यो खासमा त्यो भवनहरूको केही पनि गल्ती थिएन, तर सबै जलाइएको छ, संसद भवन जलाएको छ, सबैलाई खण्डहर बनाएको छ, अर्बौँ रुपियाँको क्षति भएको छ, कति घरतिर त आन्दोलनकारीहरूले जलाएको आगोमा जलेर मानिसहरूको मृत्यु पनि भएको छ होइन। त्यो सँगसँगै फेरि अर्को विषय के छ भन्दाखेरि 30 जना भन्दा माथि विद्यार्थीहरूको मृत्यु भएको छ। अहिले पनि कति ठाउँमा त अझै आन्दोलनमा मर्नेको सङ्ख्या उत्तिकै छ। त्यस कारणले गर्दाखेरि यो राज्यपट्टिबाट पनि दमन भएको छ र यता आन्दोलनकारीहरूले पनि निकै विध्वंस मचाएका छ। त्यस कारणले यो कस्तो खालको घटना हो, यसलाई कसरी अगाडि लाने भन्ने कुरा चाहिँ जेनजीहरूले चाँडोभन्दा चाँडो राजनीतिक दलसँग लगायत सरकारसँग यसको छलफल गरिकन के गर्ने त्यसको निचोड बनाउन आवश्यक छ। यदि निचोड गर्न नसकेको खण्डमा भने सबै यो सम्पत्ति जलाएको नाममा धेरै विद्यार्थीहरू जेल जानुपर्नेछ र जो चाहिँ कोठाभित्र बसेर डिजाइन गर्यो, जसले चाहिँ भनौँ न यो एउटा उद्दण्ड मचाउने डिजाइन गर्यो या आदेश दियो या उचाल्यो, तिनीहरू जोगिनेछन्, किनभने तिनीहरू विरुद्ध प्रमाणहरू छैन। त्यस कारणले गर्दाखेरि युवाहरूलाई हामीले बारम्बार एउटै कुरा भन्दै आइरहेका थियौँ कि कसैको उक्साहटमा लाग्नु हुँदैन, जे गरे पनि कमसेकम एटलिस्ट कानुनभन्दा माथि जाने काम, कानुनलाई मिच्ने काम कहिले गर्नु हुँदैन भनेर हामीले भनेका थियौँ। तर युवाहरूले अब आक्रोशमा आन्दोलनको बेलामा, हुन त आन्दोलनमा यस्तो किसिमको क्षतिहरू हुन्छ, तर यो पटक भने अलि अचम्मकै धेरै क्षतिहरू भएको छ। अब यो कुरालाई चाहिँ एउटा के हिसाबले गर्ने भनेर जेनजीको समूहले एकदमै चाँडो यसको निर्कुलमा पुर्याउन आवश्यक छ र जेनजीहरूको मागमा यो कुरा पनि स्पष्ट राख्नुपर्छ कि त्यतिखेर चाहिँ के के कुरा जेनजीहरूको आन्दोलनले जिम्मा लिने होइन, के के कुरा जेनजीको आन्दोलनले जिम्मा नलिने, सबै कुराहरू चाहिँ हेर्नुपर्ने अवस्था छ। किनभने कतिजनाको त मृत्यु नै भएको छ, त्यही माथि अब राज्यले विद्यार्थीमाथि गरेको दमनको कसरी हिसाब हुन्छ होइन, त्यसमा गोली चलाउने आदेश दिने जो जो त्यतिखेर प्रधानमन्त्री थिए या गृहमन्त्री थिए या चाहिँ तपाईँको गृह सचिव थिए या चाहिँ सिडिओ थिए, तिनीहरूमाथि कस्तो कारबाही हुन्छ? किनभने कुरा त यहाँ दोहोरो हुन्छ, विद्यार्थी मारिएको छ, विद्यार्थीमाथि गोली चलाइएको छ होइन, फेरि सार्वजनिक सम्पत्ति तोडफोड भएको छ, जलाइएको छ, निजी सम्पत्ति तोडफोड भएको जलाइएको छ। त्यस कारणले यो दोहोरो मुद्दा हो, यो भने जति सजिलो छैन। त्यस कारणले प्रहरीले अहिले फुटेजहरू चाहिँ मगाइरहेको छ आफ्नो तरिकाले अनुसन्धान गर्नको लागि र तपाईँसँग पनि त्यस्तो फुटेज छ भने प्रहरीलाई उपलब्ध गराउन सक्नुहुन्छ। किनभने यहाँ जेनजी मात्रै होइन, जेनजीका नाममा धेरै अराजक समूहहरूले चाहिँ यो आन्दोलनलाई यति धेरै बिथोलिएको भन्ने कुरा चाहिँ हाम्रो पनि निष्कर्ष हो। त्यस कारणले अब के हुन्छ हेर्दै जाउँ र प्रधानमन्त्रीको नियुक्ति अहिलेसम्म भएको छैन। आशा गरौँ चाँडोभन्दा चाँडो देशले निकास पाउनेछ, पाउनुपर्नेछ, किनभने यसरी जति धेरै अन्यलमा राख्यो त्यति धेरै देशको सुरक्षा खतरा निकै बढ्नेछ।